मान्य श्री सुरेन्द्र प्रसाद यादव, समय 3 मिनट।
सामान्य सभामुख महोदय, बर्खाको सिजन सुरु भइसकेको छ, मनसुन आइसकेको छ र प्राकृतिक प्रकोपहरू बढ्दैछन्। यो प्राकृतिक प्रकोपबाट देशका विभिन्न ठाउँमा प्राकृतिक घटनाहरू घट्दैछन् र जनताहरू विचलित छन्। यस सन्दर्भमा हिजो अस्ति सप्तरीमा अविरल वर्षा भएर 1500 घर डुबानमा परेको छ र लगभग लगभग त्यो मोहलीको बाँध टुटेर कोशीबाट त अक्रान्त छँदै थियो, मोहली, खाँडो, बलान, बिहुल, खरक आदि नदीबाट धेरै क्षति पुर्याएछ र मानवलाई कष्टकर जीवनयापन गर्नुपर्ने अवस्था छ। देशका विभिन्न भागमा चाहे त्यो पोखरा हुन्, चाहे दोलखा या अन्य ठाउँमा यस्ता किसिमका घटनाहरू घट्न थालेको छ। यस सन्दर्भमा नेपाल सरकारसँग आह्वान छ कि समयमै यसलाई तत्कालीन र दीर्घकालीन योजनाहरू बनाएर भोलि हुने यस्ता घटनाहरूलाई नियन्त्रण गर्नुपर्छ। पीडित जनताहरूलाई समयमै राहत दिनको लागि अनुरोध छ। यसका साथसाथै यी घटनाहरू दीर्घ रूपमा कसरी रोक्न सकिन्छ त्यस सन्दर्भमा पनि योजनाहरू बन्नुपर्छ। हालसालै यी ठाउँहरूमा भएका यी घटनाहरूलाई अहिले नै निरीक्षणको लागि मन्त्रालयबाट टोली खटाइयोस् र यथास्थितिलाई बुझेर राहतदेखि लिएर नियन्त्रणका कुराहरू समयमै गरियोस् भन्ने मेरो माग हो। यसलाई यस किसिमले हेर्दा पनि हुन्छ। सप्तरी, खास गरेर सप्तरी, कोशी, बलान, बिहुल, खाँडो नदीबाट पीडित जिल्ला हो र यो अहिलेको सन्दर्भमा सुरुवाती दौर हो। अब भविष्यमा यस्ता वर्षाका घटनाहरू, वर्षा वर्षेपछि यस्ता घटनाहरू कति हुन्छ कति हुन्छ, यस सन्दर्भमा प्रशासनिक रूपमा र अन्य रूपमा पनि सचेत भएर यसलाई हेर्नुपर्ने अवस्था छ। राष्ट्रिय योजना तहत सप्तरी र खास गरेर तराईका जिल्लाहरूमा यी घटनाहरूलाई नियन्त्रण गर्ने विभिन्न योजनाहरू सञ्चालित छन्, तर योजनाहरू सञ्चालित भएर पनि बजेटहरू अहिले त्यतिकै खतम भएको छैन र त्यसलाई समयमै कार्ययोजना तहत सम्पन्न गर्न नसक्दाखेरि यी घटनाहरू दोहोरिनेछ भन्ने कुराको आभास छ। यति भन्दै धन्यवाद।